अहिले यो जोरपाटी चोक हो। यहाँ चाहिँ खुल्ला बाहिर यसरी माछा व्यापार हुन्छ र यो नजिकै तल मान्छेहरू हिँडिरहेको ठाउँ चाहिँ नाली हो। यहाँको दुर्गन्धित सामानहरू यहाँ आउँछ र यो यसरी बाहिरै व्यापार भइरहेछ। बाहिर यसरी व्यापार हुँदा कति मान्छेलाई स्वास्थ्य सम्बन्धी होला। यो चाहिँ गुणस्तर विभाग तथा नापतौल या कसले हेर्नुपर्छ, यो कुन विभाग अन्तर्गत पर्छ। जस्तो यहाँ यसरी माछाहरू, मासुहरू, कुखुरा, बङ्गुर र माछा विशेष गरी बिक्री भइरहेछ। तर यहाँ सँगै नाली छ, यो नाली पनि हामी सँगै हेर्न सक्छौँ। अत्यन्तै फोहोर स्थितिमा छ। यहाँको सम्पूर्ण यो डट्टी, यो नराम्रो पानी र यहाँ अहिले पानी परिरहेको अवस्थामा यो हिलो छ र घाम लागिरहेको अवस्थामा चाहिँ यहाँ अत्यन्तै धुलो हुन्छ। यो धुलोका सम्पूर्ण चिजहरू चाहिँ यहाँ कणहरू यहाँ गइरहेका छ। यो खुल्ला व्यापार छ। यो चाहिँ सम्बन्धित निकायले हेर्नुपर्ने जस्तो मलाई लाग्छ। हेर्नुहोस् यो नालीको स्थिति। यो नालीको स्थिति यस्तो छ। यो नालीसँगै यसरी माछा, कुखुरा यसरी खुल्लमखुल्ला व्यापार भइरहेको छ यहाँ। यो चाहिँ सम्बन्धित निकायले, यो फेरि पारिपट्टि हेर्नुहोस्, यो झिँगा भन्किरहेको अवस्था छ। यत्रो पानी पर्दा पनि यो गर्मीमा झिँगा भन्किरहेको छ। यस्तो मासु खाएर बसिरहेका छन् जनता, तर सम्बन्धित निकायले के हेरिरहेको छ त्यो सबै अहिले जनजनको चासोको विषय बनेको छ। धन्यवाद।